Namaste. In this video today, I'll be talking about Hinduism. We know Hinduism. It is very rich in its literature, great epics. It has very old ancient books like Vedas, Ramayana, Bhagavad Gita. त्यही धर्म हिन्दू धर्मको बारेमा म यो भिडियोमा कुरा गर्नेछु। अब हिन्दुइज्म के हो, हिन्दुइज्मको मान्यता के हो र विशेष गरी मैले चाहिँ धर्म भन्ने पाठलाई बुद्धिज्ममा धर्मलाई के भन्छ भन्ने पनि खोजियो, बुद्धिज्म के हो पनि हेरियो। अब यो हिन्दुइज्ममा धर्मलाई के भन्छ त, हिन्दुइज्मले धर्म के हो भन्छ, वेदासले के हो भन्छ आदि इत्यादि प्लस अरू कुराहरू पनि म गर्दैछु। आउनुहोस्, हिन्दुइज्मले धर्मको बारेमा के के बोलेको छ त्यो कुराहरू हेरौँ। In Hinduism, Dharma is the religious and moral law governing individual conduct and is one of the four aims of a human life. हिन्दुइज्ममा धर्म भनेको धार्मिक मोरल ल भन्ने बित्तिकै के भयो, नैतिक एउटा कानुन हो, नियम हो, जसले व्यक्तिलाई, व्यक्तिका आचरणलाई चाहिँ गाइड गर्ने गर्छ। ती आचरणहरू यस्तो हो, यसो गर्ने हो, यसो हो, उसो हो भनेर ती आचरणहरूको गाइड गर्ने काम गर्छ। त्यसलाई नै धर्म भनिन्छ भनेर भनेको रहेछ हिन्दुइज्ममा। अनि अर्को कुरा के भनेको रहेछ भने धर्म चाहिँ ह्युमन लाइफको फोर एम्सहरू मध्येको एउटा धर्म हो भनेर भनेको रहेछ। What are the four aims of life according to Hinduism? Hinduism अनुसार जीवनका चारवटा एम्सहरू चाहिँ के के हुन् त, पर्पस के के हुन् त, उद्देश्यहरू भन्दा धर्म, अर्थ, काम एन्ड मोक्ष। यही भनेको रहेछ हिन्दुइज्ममा धर्मको बारेमा। अब यहाँनिर मैले ब्रह्मा, विष्णु, महेश्वरको तस्बिर यो राखेको छु। मूर्ति, त्रिमूर्ति पनि भनिन्छ, त्रिमूर्ति पनि मैले प्रेजेन्ट गरेको छु। अब हिन्दुइज्मले धर्मलाई के भन्दो रहेछ? यो मोरल ल हो। धर्म भनेको एउटा नैतिक कानुन हो जसले व्यक्तिलाई गाइड गर्ने गर्छ, व्यक्तिलाई गाइड गर्छ। र धर्म चाहिँ four aims of a person of life, जीवनका चार उद्देश्य मध्येको एक उद्देश्य धर्म हो भनिएको रहेछ। अनि ती फोर एम्सहरू, जीवनका चार उद्देश्य के हुन् त भन्दा धर्म, अर्थ, काम, मोक्ष। धर्म, राइटियसनेस, भर्चुज, मोरल भ्यालुज, नैतिक मूल्य मान्यताहरू, धार्मिकताहरू धर्म हो। अर्थ प्रस्पेरिटी, प्रस्पेरिटीसँग रिलेटेड, समृद्धिसँग रिलेटेड कुरा अर्थ हो। काम, लभ, प्लेजर, साइकोलोजिकल कुरा हो। काम भनेको प्रेम, आनन्द आदिसँग रिलेटेड हुन्छ। अनि मोक्ष स्पिरिचुअल भ्यालुज, आध्यात्मिक मूल्य हो यो। मोक्ष भनेको लिबरेसन हो, मोक्ष प्राप्त गर्नु, लिबरेसन। यिनै एम राख्छ मान्छेले। ती चार एम मध्ये एउटा एम धर्म हो र व्यक्तिलाई गाइड गर्ने एउटा नैतिक कानुन पनि धर्म हो भनेर हिन्दुइजमले भन्दो रहेछ। अब Vedas may be the oldest literature, epics, सायद सबैभन्दा पुरानो एपिक्स हुन सक्छ वेदाज। वेदाजले धर्मलाई के भनेको छ? अब हेरौँ वेदाजको बारेमा। Vedas, we know four Vedas: Rigveda, Yajurveda, Samveda, Atharvaveda. Okay? Vedas say that the main motto of human life is to realize God by following eternal Vedic path. Vedas, वेदहरूले के भनेको रहेछ भन्दा मानव जीवनको मुख्य उद्देश्य भनेको वैदिक, अनन्त वैदिक बाटो प्रयोग गर्दै भगवानको साक्षात्कार गर्नु, भगवानको महसुस गर्न सक्नु, त्यही नै मेन मोटो हो ह्युमन लाइफको भनिएको रहेछ। Again, a person who does the deeds according to end, in turn he gets happiness in the present life and also gets salvation, then such religious deeds are called dharma. र फेरि के भनिएको रहेछ वेदासमा भने एउटा व्यक्तिले कर्महरू गर्दै जान्छ, उसले कर्मबाट खुसी प्राप्त गर्दै जान्छ है, अनि अहिलेको जीवनमा उसले कर्म गरेर खुसी प्राप्त गर्छ र अल्सो गेट्स साल्भेसन भनेको मोक्ष प्राप्ति पनि गर्छ। त्यो सबै उसले फलो गर्दै जान्छ, धर्म गर्छ, कर्म गर्छ र त्यो रिलिजियस डिड्स, धार्मिक कार्यहरूलाई नै धर्म भनिन्छ भनेर वेदाजले भनेको रहेछ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदको कुरामा त्यो रहेछ। वेदाजमा फोर वेद्स, वेदाजमा हामीले के बुझ्यौँ? मानव जीवनको मुख्य उद्देश्य भनेको अनन्त वैदिक बाटो प्रयोग गर्दै भगवानको साक्षात्कार गर्नु, भगवानको महसुस गर्नु, गड रियलाइजेसन, साल्भेसन, इन्लाइटनमेन्ट भने जस्तै भगवानको साक्षात्कार, गड रियलाइजेसन गर्नु नै मानव जीवनको अथवा जीवनको एउटा मुख्य उद्देश्य हो। त्यो चाहिँ वैदिक बाटोबाट प्राप्त गर्न सकिन्छ भनेर वेदहरूमा चाहिँ भनिएको रहेछ। अनि मानिसले त्यस्ता वैदिक बाटोहरू फलो गर्दै, कर्महरू गर्दै, खुसी रहँदै मोक्ष प्राप्ति गर्छ, साल्भेसन प्राप्ति गर्छ। ती सबै कार्यहरूको समग्र रूप भनेको धर्म हो भनेर फेरि धर्मलाई वेदाजमा त्यसरी उल्लेख गरिएको रहेछ। अब हिन्दुइजमको अरू पक्ष के के हो त भन्दा अब हिन्दुइजमको कुरा गर्दा द गीताको कुरा गर्नुपर्छ। The Gita refers to dharma.
गीताले धर्मलाई के भन्छ? The Gita refers to dharma as the right ordering that supports the universe. Dharma is equivalent to natural law and conscience. Conscience र नेचुरल लसँग रिलेटेड रहेछ धर्म। गीताले धर्मलाई सही अर्डरिङ, सही अर्डरमा राख्ने काम, राइट अर्डरिङ भनेको सही क्रममा राख्ने काम, राइट अर्डरिङ हो धर्म भनेको, सही क्रममा राख्ने काम गर्छ धर्मले। यसले विश्व ब्रह्माण्डलाई नै सपोर्ट गर्छ भनेको रहेछ। धर्म चाहिँ, dharma is equivalent to natural law, प्राकृतिक नियम र कन्सियस भनेको त के हो त? अन्तस्करणसँग सम्बन्धित कुरा नै धर्म हो भनेर भागवत गीतामा भनिएको रहेछ। भगवान श्री कृष्णले भागवत गीतामा चाहिँ धर्मलाई चाहिँ त्यसरी राइट अर्डरिङ हो जसले विश्व युनिभर्सलाई सपोर्ट गर्छ भन्नुभएको रहेछ। अब भागवत गीताकै थप, भागवत गीतामा whatever happened, happened for the good. Whatever is happening is happening for the good. Whatever will happen will also happen for the good. Bhagavad गीताको सुन्दर पक्ष, प्रत्येक श्लोकहरू, प्रत्येक कुरा त्यहीँनेरि सिकाइएको छ योगा, त्यहीँनेरि सिकाइएको छ मोक्षको बाटो, त्यहीँनेरि सिकाइएको छ जीवन पद्धति, समग्र कुराको ज्ञानको चाहिँ भण्डार नै हो भागवत गीता। Whatever happened, जे भयो, happened for the good, राम्रैको लागि भयो। Whatever is happening, जे भइरहेछ, happening for the good, राम्रैको लागि भइरहेछ। Whatever will happen, जे हुनेछ, will be for the good, राम्रैको लागि हुनेछ, भलै हुनेछ। भनेपछि जे भयो राम्रैको लागि भयो, जे हुँदैछ राम्रैको लागि हुँदैछ र जे हुनेछ राम्रैको लागि हुनेछ भनेर भागवत गीतामा भगवान श्री कृष्णले भन्नुभयो। अब भागवत गीताको त व्यापकता छ, संसारभरि अब धेरै ठाउँमा पढाइ पनि हुन्छ। यसो हल्का हामीले नि दुई चारवटा कुरा जानिराखौँ भनेर मैले यहाँनिर प्रस्तुत गरेको मात्र हो। अब फेरि हेरौँ हामी रामायणको। Ramayana is one of the largest ancient Sanskrit epic in the world literature. विश्वभरिको साहित्यमा रामायण चाहिँ एक विश्वभरि भएका साहित्यका चाहिँ पुराना सबैभन्दा ठूला ठूला काव्यहरू, ग्रन्थहरू मध्येको एक ग्रन्थ रामायण पनि हो। The Ramayana is one of the largest ancient Sanskrit epic in world literature. It is traditionally ascribed To Maharshi Valmiki, where he narrates the life of Rama, a legendary prince of Ayodhya. हेर्नुहोस्, वाल्मीकिले रामायण लेख्नुभयो। रामायणमा वाल्मीकि ऋषिले महर्षि, महाऋषि हुनुहुन्थ्यो, महाऋषिलाई महर्षि भनिएको हो। महर्षि वाल्मीकिले चाहिँ लेख्नु भएको हो। रामायण संसारको पौराणिक ठुलो ग्रन्थ हो। यसमा चाहिँ वाल्मीकिले के गर्नुहुन्छ त भन्दा अयोध्याको एकजना राम, राजकुमार रामको जीवनी उल्लेख गर्नुभएको छ रामको। ओके, अनि यहाँनेरि यो दृश्यमा तपाईले देख्दै हुनुहुन्छ शिव धनुष छ। रामले यहाँ प्रणाम गरेर शिव धनुषमा लाई चाहिँ उचाल्नु पर्नेछ, यो कुरा देखाइएको छ यो दृश्यमा। Lord Rama broke the bow of the Hindu god Shiva. रामले हिन्दू गड शिवको धनुष भाँच्नुभयो भनेको छ। त्यो धनुष पिनाक अर शिव धनुष भनेर पनि भनिन्थ्यो, पिनाक भनेर पनि भनिन्थ्यो। It was as mighty as Lord Shiva himself. त्यो पिनाक धनु शिव जस्तै शक्तिशाली थियो अरे। तर त्यहाँ रहस्य के छ? Ma Sita was the Purna avatar of Mahalakshmi, so she was able to lift the Shiva Dhanush. Shiva Dhanush so comfortably. यहाँ हेर्नुहोस् है, यसरी वाल्मीकिले रामायण लेख्नुभयो। रामायणमा चाहिँ अब अयोध्याको राजकुमार दशरथ, राजा दशरथको छोरा रामको जीवनबारे समग्रमा सबै कुरा लेखिएको एउटा विश्वको सबैभन्दा पुरानो, सबैभन्दा ठुला किताबहरूमध्ये, काव्य ग्रन्थहरूमध्येको एक ग्रन्थ रामायण पनि हो। त्यो हेऱ्यौँ। फेरि हामीले रामले शिव धनुष उठाउन लागेको दृश्य हेऱ्यौँ। राजा जनकले किन सीताको विवाह चाहिँ शिव धनुष उठाउन सक्ने, शिव धनुषमा ताँदो बाँध्न सक्नेलाई चाहिँ म छोरी दिन्छु भन्नुभयो त? अरू नै कुरा नि भन्नुहुन्थ्यो होला नि, त्यहाँ पनि कारण छ। सीतामा was the avatar of goddess Lakshmi. Goddess लक्ष्मीकै अवतार हुनुहुन्थ्यो सीता। र सीताले त्यो शिव धनुषलाई एक हातले उचालेर पुसपास गर्ने, सार्ने काम गर्नुहुन्थ्यो। त्यो चाहिँ राजा जनकले देख्नुभएको थियो। कसैले गर्न नसक्ने काम उहाँले गर्नुहुन्थ्यो। त्यही भएर मेरी छोरीलाई बिहा गर्ने मान्छेले त यही शिव धनु उठाउनु पर्यो नि त भन्नुभएको थियो अरे। यो प्रसङ्ग चाहिँ भयो फेरि जनकपुर धाममा चाहिँ राजा जनकले आफ्नै छोरीको विवाहको लागि गर्नुभएको च्यालेन्ज यो उठाउन सक्ने, जहाँ रामले सजिलैसँग शिवधनुष पिनाक पनि भनिन्छ उठाउनुभयो। त्यही प्रसङ्गहरू धेरै हुन्छन्। अब शिवधनुष जस्तो पिनाक जो अत्यन्तै महत्त्वपूर्ण, जम्मा दुईटा महत्त्वपूर्ण धनुषहरू बनाइएका थिए अरे भगवानको डिजाइनमा, विश्वकर्माले बनाउनु भएको थियो अरे। एउटा विष्णुलाई दिनुभएको थियो, एउटा शिवलाई दिनुभएको थियो। त्यो मध्येको एउटा शिव धनुष त्यही हो, राजा जनककोमा थियो। शिव धनुष त रामले उठाउनु भयो, भाँच्यो। तर शिवका महान भक्त भगवान परशुराम कुनै पहाडमा ध्यान गरेर बसिराख्नु भएको थियो। उहाँले तुरुन्तै त्यो कुरा थाहा पाउनुभयो, मेरो प्रभु शिवको धनुष भाँचियो भन्ने उहाँलाई पनि थाहा भयो अरे। र उहाँ तुरुन्त आउनुभएछ जनकपुरमा, रामसँग विवाद गर्नुभएछ। भरे राम चाहिँ विष्णुको अवतार भन्ने थाहा पाएर जानुभएछ। ती कुराहरू छँदैछन्। It's about Hinduism. यो हिन्दुइजमको कुरा भयो। अब हल्का हामी हिन्दुइजमको कुरा गर्न सक्छौँ र विस्तृत रूपमा हेर्न त टाइम लाग्छ, हेर्नुपर्छ, सबै कुरा जान्नुपर्छ। ओके, हजुरहरूले यो हेर्नुभयो, धर्म भन्ने एउटा प्लेलिस्ट बनाएर मैले कहिलेकाहीँ कहिलेकाहीँ धर्मसँग रिलेटेड भिडियोहरू राख्नेछु। धर्म भन्ने प्लेलिस्ट हुन्छ, हेर्नुहोला। र यो भिडियो सेयर गर्न, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.